एकै सर्ट हान्छु भाइ तँलाई, लामा हान्दैन म, मान्छे राँगा हानेर हान्छु तँलाई, राँगा सम्झेर हान्छु तँलाई म। सुन यहाँ सुन, मैले भनेको कुरा पहिला ध्यान दिएर सुन।
हिरो राजेन्द्र खड्कीले बालेन शाहदेखि पुराना नेताहरूलाई के भनेका छन्? महेश बस्नेत, गगन
जाने यसो गर्ने अहिले दैलोमा गयो कि साला कुनले हान्छ हान्छ, कसैको बच्चा मरेर आउँछ, कसैको गल्फ कन्ट्रीमा गएर बच्चा मरिसक्यो, यो त लास्ट आउँछ यहाँबाट।
अब फेरि धुलो टकटकाएर उठ्छु भनिरहेको छ के।
केपी ओलीलाई तिनजना भयो लडाइँमा, सेवा राई चाहिँ होइन है, सेवा राई चुप लाएर बस्ने हो। मेन धेरै फुरफुर भएको चाहिँ केपी ओली दाई नै हो कि। केपी ओली दाईले बारबुदे समझदारी गर्दाखेरि
थापामा नआउन बालेनलाई चेतावनी समेत पनि दिनुभएको छ एउटा पोडकास्ट। दर्शकहरू एकैछिन यो आवाज सुन्नुहोस् त, जुन हिरो राजेन्द्र खड्कीले बालेन शाहदेखि पुराना नेताहरूलाई के भनेका छन्? महेश बस्नेत, गगन थापादेखि लिएर राजासम्मलाई र अहिलेका नक्कली जेनजी र अहिलेको यो सुशीला कार्कीको सरकार र विशेष गरी बालेन शाहलाई उहाँले यदि राम्रो नगरे, नसुध्रिए राँगा काटे जस्तै मैले काटिदिन्छु र हेटौँडामा नआउन बालेनलाई चेतावनी समेत पनि दिनुभएको छ। एउटा पोडकास्टमा, एउटा इन्टरभ्यूमा उहाँले यसरी बोल्नुभएको छ। सुन्नुहोस् उहाँको कुरा जस्ताको तस्तै।
बालेन शाह।
घन्टा मुजी त्यो गजडी साला आइदिन मा चाहिँ एकै सर्टमा हान्छ तँलाई म, एकै सर्ट हान्छु भाइ तँलाई, लामा हान्दैन म, मान्छे राँगा हानेर हान्छु तँलाई। मैले पहिले एउटा इन्टरभ्यूमा भनेको थिएँ, कसको थाहा छैन, राजा ल्याउने कि भाग्ने भनेको थिएँ कि, यो एक महिना डेढ महिना अगाडि मैले बोलेको थिएँ कि मलाई एउटा छ नि, मलाई माफ गरिदिनु होला, म खराब मान्छे हुँ।
अँ अँ उम्,
लडाइँमा सेवा राई चाहिँ होइन है, सेवा राई चुप लाएर बस्ने हो। मेन धेरै फुरफुर भएको चाहिँ केपी ओली दाई नै हो कि।
उम्,
केपी ओली दाईले बारबुदे समझदारी गर्दाखेरि उहाँ सेकेन्ड म्यान भएर पछाडि बसेको याद गर्नु पर्थ्यो कि। मेरो चेलाहरूले अहिले पनि म फाइदार हो है, अहिले पनि गरेको छु, जहिले पनि मेरो पछाडि नै हुन्छ कि तिनीहरू यहाँ आउनु थाल्छ नि, अनि यो दुइटा हातले भेट्छ कि फेरि।
उम्, उम्, ए
यही भएको हो। 2 महिना 3 महिना अगाडि योभन्दा भयावह हुन्छ भने होइन प्रचण्ड दाइले हो।
हो।
अब कुरा खोल्दै आयो नि त हो।
उम्, उम्,
अनि बालेन वा ठुलो होइन नि, यो ठिक छ, मैले लिने, यो मेरो बच्चा हो, यो बफादार छ बालेन, यो जर्मन सेपर्ड जस्तो हुनु,
क्षमा।
र दुर्गा प्रसाईले भनेको सबै कुरा त ठिक होला होला नहोला मलाई थाहा भएन, मैले त्यो फेरि दुर्गा प्रसाईसँग म त्यो दाँच्न खोजेन, तर त्यो उहाँले भनेको मलाई एउटा कुरा चाहिँ ठिक लाग्यो कि यिनीहरूलाई म प्रधानमन्त्री भएको भए आज बेलुकै यिनीहरू जेलमा हुन्थ्यो भने हो। एक्ज्याक्टली त्यो चाहिँ यहाँनिर सुशीला कार्कीज्यूले गर्नुपर्ने हो क्या, त्यो पछि चाहिँ इन्भेस्टिगेसन सुरु गर्नुपर्ने हो क्या, मलाई चाहिँ त्यो लाग्छ। अहिले जेलमा हाल्न सुरु गरौँ न, खोइ।
राँगा सम्झेर हान्छु तँलाई म। सुन यहाँ सुन, मैले भनेको कुरा पहिला ध्यान दिएर सुन। त्यो रत्नाकर डाका पनि वाल्मीकि भएको थियो कि भाइ, करेक्ट?
हो। उम्, उम्,
म हिस्ट्रीको विद्यार्थी हो कि हो। प्रचण्ड दाई, शेरबहादुर दाई, केपी ओली दाई तिनजना भयो।
बालेन शाह।
घन्टा मुजी त्यो गजडी साला आइदिन मा चाहिँ एकै सर्टमा हान्छ तँलाई म, एकै सर्ट हान्छु भाइ तँलाई, लामा हान्दैन म, मान्छे राँगा हानेर हान्छु तँलाई, राँगा सम्झेर हान्छु तँलाई म। सुन यहाँ सुन, मैले भनेको कुरा पहिला ध्यान दिएर सुन। त्यो रत्नाकर डाका पनि वाल्मीकि भएको थियो कि भाइ, करेक्ट?
हो। उम्, उम्,
म हिस्ट्रीको विद्यार्थी हो कि हो। प्रचण्ड दाई, शेरबहादुर दाई, केपी ओली दाई तिनजना भयो लडाइँमा, सेवा राई चाहिँ होइन है, सेवा राई चुप लाएर बस्ने हो।
उम्,
मेन धेरै फुरफुर भएको चाहिँ केपी ओली दाई नै हो कि।
उम्।
केपी ओली दाईले बारबुदे समझदारी गर्दाखेरि उहाँ सेकेन्ड म्यान भएर पछाडि बसेको याद गर्नु पर्थ्यो कि। मेरो चेलाहरूले अहिले पनि म फाइदा।